प्राण उत्सर्गको गाथा, राष्ट्रसेवकहरूको स्पन्दन, चिर शान्तिको कामना, श्रद्धा सुमन अभिनन्दन, श्रद्धा सुमन अभिनन्दन। कर्तव्य पालनाको सिलसिलामा यही भाद्र 7 गते कैलालीको टीकापुरमा आन्दोलनकारीहरूसँगको झडपमा परी वीरगति प्राप्त गर्नुहुने प्रहरी वरिष्ठ उपरीक्षक लक्ष्मण न्यौपाने, प्रहरी निरीक्षकद्वय बलराम विष्ट, केशव बोहरा, सशस्त्र प्रहरी वरिष्ठ हवलदार ललित बहादुर साउद, प्रहरी हवलदार श्याम बहादुर खड्का, सशस्त्र प्रहरी हवलदार राम बिहारी थारू र प्रहरी जवान लोकेन्द्र बहादुर चन्दको दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ। साथै यस दुखद घडीमा शोक सन्तप्त परिवारजनप्रति धैर्य धारण गर्ने शक्ति मिलोस् भन्ने कामनाका साथ घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्दछौँ। कोषराज वन्त, सशस्त्र प्रहरी महानिरीक्षक तथा सशस्त्र प्रहरी बल परिवार।
जय नेपाल। शान्ति, सुरक्षा, प्रतिबद्धता। आदरणीय दर्शकवृन्द, सशस्त्र प्रहरी बलको पाक्षिक श्रव्य दृश्य प्रस्तुति कार्यक्रम समर्पण राष्ट्रका लागिको 287औं संस्करणमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम सुरु गरौँ एपीएफ गतिविधिहरूबाट। वर्तमान सुरक्षा संवेदनशीलतालाई मध्यनजर गर्दै सशस्त्र प्रहरी महानिरीक्षक कोषराज वन्तले क्षेत्रीय बाहिनीका बाहिनीपति लगायत अन्य अधिकृतहरूलाई हालै इन्टरनेट मार्फत समसामयिक विषयमा निर्देशन दिनुभएको छ। इकाइसँग श्रव्य दृश्य सहित दोहोरो संवाद गर्न सकिने लाइभ भिडियो स्ट्रिमिङबाट दिनुभएको उक्त निर्देशनमा उहाँले नागरिकको नैसर्गिक हक अधिकार तथा मानव अधिकारको पूर्ण रूपमा पालन गरी सरकार र संगठनले सोचे अनुरूपको सुरक्षा व्यवस्था मिलाउन तथा प्रचलित कानुनको परिधिभित्र रही बल प्रयोग गर्नै पर्ने अवस्था आए बल प्रयोगको सिद्धान्त बमोजिम न्यूनतम बल प्रयोग गर्न राष्ट्रसेवकहरूलाई निर्देशित गर्नुभएको थियो। तपाईहरूले स्थानीय प्रशासन तथा अन्य सुरक्षा निकायसँग उचित समन्वय गरी प्रभावकारी सुरक्षा व्यवस्था मिलाउन सक्रिय रहनुहोला। नेपाली जनताको जीवधनको सुरक्षा गर्नु हाम्रो पहिलो प्राथमिकता हो, निर्देशन सम्बोधनकै क्रममा उहाँले भन्नुभयो। उक्त अवसरमा क्षेत्रीय बाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षकहरूले आआफ्नो क्षेत्रको शान्ति सुरक्षाको अवस्था, शान्ति सुरक्षालाई प्रभावकारी बनाउन गरिएको प्रयास तथा परिचालन सम्बन्धमा जानकारी गराउनु भएको थियो। सशस्त्र प्रहरी बल कमान्ड तथा स्टाफ कलेजमा अध्ययन गर्न पहिलो पटक लिइएको प्रवेश परीक्षामा 11 प्रशिक्षार्थी अधिकृतहरू उत्तीर्ण हुनुभएको छ। उक्त परीक्षामा 95 अधिकृतहरू सहभागी हुनुहुन्थ्यो। उत्तीर्ण अधिकृतहरूले अब सानो गौचरण स्थित कमान्ड एन्ड स्टाफ कलेजमा करिब 18 महिना अध्ययन गर्नुहुने बताइएको छ। परीक्षा फल सशस्त्र प्रहरी बलको अफिसियल वेबसाइटमा हेर्न सकिनेछ। सशस्त्र प्रहरी बल विपद उद्धार उपत्यका गढमा सञ्चालित सिसम 208 हुल तथा दङ्गा व्यवस्थापन तालिमको सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक जीवन कुमार थापाले प्रशिक्षार्थीहरूलाई आवश्यक निर्देशन दिनुहुँदै हालै अन्तिम प्रवचन गर्नुभयो।
तालिमलाई उत्कृष्ट ढङ्गले सम्पन्न गर्नको लागि यसमा खटिने प्रशिक्षक वर्गलाई आफूले सिकेको ज्ञान, सिप।
कार्यक्रममा गणका गणपति सशस्त्र प्रहरी उपरीक्षक बेनुप्रसाद पाठकले धन्यवाद ज्ञापन गर्नुभएको थियो भने तालिम प्रमुख प्रशिक्षक सशस्त्र प्रहरी निरीक्षक प्रेमबहादुर तामाङले तालिम सम्बन्धी प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो।
प्रमुख अतिथिज्यूबाट भएको निर्देशनलाई अक्षरशः पालना गर्दै। हुल तथा दङ्गा व्यवस्थापन सम्बन्धी।
सशस्त्र प्रहरी बल प्रधान कार्यालय ब्यान्ड शाखामा सञ्चालित सिसम 5 बिगुल उन्नत तालिमको प्रथम प्रवचन सशस्त्र प्रहरी नायब महानिरीक्षक जितबहादुर पुनको प्रमुख आतिथ्यमा हालै सम्पन्न भएको छ। कार्यक्रममा सशस्त्र प्रहरी उपरीक्षक महेन्द्र विक्रम थापाले धन्यवाद ज्ञापन गर्नुभएको थियो भने सशस्त्र प्रहरी नायब उपरीक्षक कुलबहादुर थापाले तालिम कार्ययोजना प्रस्तुत गर्नुभएको थियो। सशस्त्र प्रहरी बल कालिकागढ पोखराको प्राङ्गणमा नवनिर्मित सिनियर अधिकृत ब्यारेक भवनको पश्चिम क्षेत्रीय सशस्त्र प्रहरी बल मुख्यालय मुक्तिनाथ बाहिनीका बाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक जानकीराज भट्टराईले हालै उद्घाटन गर्नुभयो। यसैगरी सोही गणमा सञ्चालित सिसम 212 ड्रिल तालिम र सिसम 319 सेनामुख हतियार तालिमको प्रथम प्रवचन कार्यक्रम पनि नायब महानिरीक्षक भट्टराईको प्रमुख आतिथ्यमा सम्पन्न भएको गणले जनाएको छ। यसैगरी सशस्त्र प्रहरी बल युक्ति तालिम महाविद्यालय बर्दघाट नवलपरासीमा सञ्चालित सिसम 311 सेनामुख हतियार प्रशिक्षक तालिमको उद्घाटन सोही महाविद्यालयका समादेशक सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक नगेन्द्र बहादुर थापाको प्रमुख आतिथ्यमा सम्पन्न भएको महाविद्यालयले जनाएको छ। दर्शकवृन्द, गतिविधिको क्रम आजलाई यति नै। अब प्रस्तुत छ कथानक टेलिश्रृङ्खला मेरो भत्किएको घर र मको पहिलो भाग स्वीकार गर्नुहोस्।
भत्किएको घर बाहेक यस श्रृङ्खलाका घटना तथा पात्रहरू सबै काल्पनिक हुन्। कसैको वास्तविक जीवनसँग मेल खाएमा संयोग मात्र हुनेछ।
घर ढल्यो भर ढल्यो आश ढल्नु हुन्न। घर ढल्यो भर ढल्यो आश ढल्नु हुन्न।
विपत्तिमा विश्वासको बास ढल्नुहुन्न, बास ढल्नुहुन्न। घर ढल्यो भर ढल्यो आश ढल्नुहुन्न।
प्रकृतिले हामी माथि गर्नु घात गर्यो, हिमालको प्रकाश छोपी दिउँसै रात पर्यो। प्रकृतिले हामी माथि गर्नु घात गर्यो, हिमालको प्रकाश छोपी दिउँसै रात पर्यो।
यी पाइलाहरू जसले धेरैको वेदना प्रतिबिम्बित गर्छ, न कर्तव्यसँग डराउँछ न त जिम्मेवारीबाट भाग्छ। अरूलाई जस्तै यो पात्रलाई पनि प्रकृतिले कहिल्यै निको नहुने घाउ दिएको छ। पाइलाहरू एउटा उचाइमा एकटक उभिन पुग्छन्, त्यो उचाइ जहाँबाट उसका आँखाले जन्मथलोको स्मरणसँगै कर्मथलो निहाल्न थाल्छ अनि सुरु हुन्छ भावनाहरू, जीवनका अन्तरङ्गहरू। यी ठडिएका घरहरू आफैमा दुखी छैन। समयले यिनलाई मजबुत अनि पक्का बनाएको छ। यी महलहरूमा बस्ने के सबै सुखी र खुसी होलान्? छैन। सबै आफ्ना पीडाका पोका पन्तेराहरू लिएर बाँचेका छन्। म जस्ता धेरै होलान् यहाँ। शरीर कर्तव्य र जिम्मेवारीले बाँधिएका अनि मन यी पन्छीहरू जस्तै स्वतन्त्र। यो मन क्षणभरमै भुर्र उडेर घरको धुरीमा पुग्छ। तर मेरो घरमा आज धुरी नै छैन रे, बस्न पाउँदैन। आज हामी दुवै एक्ला भएका छौँ, एक्ला एक्लै। मेरो भत्किएको घर अनि म।
खुला आकाशमा आँखा डुलाउँदैमा मनको बोझ हल्का होला, तनको बोझलाई कसरी हल्का पार्ने?
लम्पसार पर्यो भने सपना मात्र प्राप्ति हुन्छ, कर्म होइन। सोच्दैछु कर्म गरेर दैवलाई कसरी जितौँ।
दैव निर्दयी छन्, तपाईँको पीडामा खुच्चिङ मात्र बजाउँछन्। ढुक्क हुनुहोस्।
निर्दयपनको पनि पराकाष्ठा त होला नि। एक दिन हामीसँग झुक्न बाध्य हुनुपर्नेछ। त्यही निर्दयी दैवले भत्काएको मेरो घर एक दिन अवश्य उठ्नेछ।
मेरा सारा खुसीहरू फेरि पनि जुट्नेछन्। अनि मेरी आमा ऊ माथि बसेर ताली पड्काउनेछिन् अनि भन्नेछिन्, दैवले मलाई हर्यो, तर पनि मेरो छोराले गर्यो, मेरो छोराले गर्यो।
धरतीमा विलीन भएकाहरूको खुसी अदृश्य हुन्छन्, नाङ्गा आँखाले देख्न सकिँदैन। पुरा गर्नु नै थियो भने बाँच्दैमा गर्नु पर्थ्यो।
आफू र आफ्नालाई बिर्सेर मैले मेरो तन मन देश र जनताका लागि सुम्पेँ। अहिले पनि सुम्पिरहेको छु, भोलि पनि सुम्पनेछु। मैले मेरा भन्नेहरूका लागि केही गर्न सकिनँ। एउटा छोरो भएर आमाको एउटा सपना पनि अधुरै रह्यो, पुरा गर्न सकिनँ। त्यो सपना बरु दैवले पुर्याइदियो।
दैवले पुर्याइदियो? कसरी?
विकट गाउँमा थियो मेरो घर। आकाशमा उड्ने हेलिकप्टरलाई चिलगाडी भन्थिन् मेरी आमा। मसँगै त्यो चिलगाडीमा सैर गर्ने ठुलो धोको थियो उनमा, एउटा सपना थियो। दैवले उनलाई चिलगाडीमा सैर त गराइदियो, तर मसँग होइन। भूकम्पपछि उनलाई भत्किएको घरबाट निकाली थप उपचारका लागि काठमाडौँ ल्याइएछ। तर बेहोसीमा उनले त्यो खुसी मसँग साट्न सकेनन्। उनको सपना अधुरै भयो, अधुरै रह्यो।
बितेका कुरा बिर्सिँदैमा बुद्धिमानी हुन्छ। पीडा तपाईँमा मात्र होइन, ममा पनि थियो। मेरो पनि घर लडेको छ। जहान छोरछोरी मेरा पनि कटेरामै छन्। एकचोटि घर घर आएपछि मेरो मन हल्का भएको छ। सङ्गठन क्रमशः कल्याणका केही प्याकेजहरू लागू गर्दैछ। केही आड भरोसा पक्कै होला। एकपटक घर जानुहोस्, आफ्नो भत्किएका घरसँग सामिप्यता बढाउनुहोस्। आँगनमा बसेर त्यो घरमा बिताएका क्षणहरूलाई कल्पना गर्नुहोस्, मनमा आनन्द मिल्छ।
कर्तव्य र जिम्मेवारीबाट म विमुख छैन र हुन्न पनि। मैले आफ्नो जिम्मेवारी निर्वाह गर्दा आफ्ना जीवनका अन्तरङ्गहरूलाई सम्झने पनि गरेको छैन। बस फुर्सदको समयमा आफ्नो तनलाई यहाँ छाड्छु, मनलाई घर पुर्याउँछु।
अरूको व्यवस्थापनका लागि धेरै पसिना बगाउनु भयो। आफ्नी आमा गुमाएर पनि अरू धेरैका आमाहरू बचाउनु भयो। गर्व गर्नुहोस् त्यसैमा। अब मन होइन, तनलाई घर पुर्याउनुहोस्। जीवनका अन्तरङ्गहरूलाई त्यही घरसँग साट्नुहोस्। पास भएको छ बिदा तपाईँको।
उत्साह छैन, तर पनि म जान्छु। दैवको त्यो विध्वंस आफ्नै आँखाले हेर्छु। अरूलाई दिएको पीडाभन्दा मेरो परिवारलाई बढी पीडा त पक्कै दिएको छैन दैवले। चित्त बुझाउनुको विकल्प मसँग छैन, तर पनि म जान्छु। हवलदार बा, 4 महिना भयो यिनका आँखाका आँसु रोकिएका छैनन्। वैशाख 12 ले यिनलाई पनि पीडा दिएको छ। छोरो सशस्त्र प्रहरी, आफू अवकाश प्राप्त सैनिक। एक्लैले ढलेको घरको ढुङ्गा ढुङ्गा त पन्छाए, तर पुरिएकी श्रीमतीको सम्झना मनबाट पन्छाउन सकेनन्। त्यसैले हरेक सूर्योदयसँगै भत्किएको घरको एउटा कुनामा डेरा जमाउँछन्। त्यस्तो कुनै सूर्यास्त छैन जसअघि यिनले त्यो कुना छाडेका हुन्। यस्तै छ हवलदार बाको दिनचर्या।
धिक्कार, आज मेरो घर, अब यो घर सम्झने मात्र बाँकी रह्यो। यहाँनिर बसेर बुहारी मकै छोडाउँथे, त्यहाँ मेरी नातिनीलाई मैले पिङ हालिदिन्थेँ। आफू सेनामा हुँदा शान्ति सेनाबाट क्यासेट लिएर आएको थिएँ, त्यो पनि पुरियो। म यहाँनिर बसेर समाचार सुन्थेँ, खै मेरो घर, खै पिँढी।
अनि खै मेरी बुढी? म उनलाई सम्झन पनि सक्दिनँ, मलाई पीडा हुन्छ। यतैमा किन यस्तो पीडा दियो मलाई? अब म बुढो भइसकेँ, अब म सम्हाल्न सक्दिनँ आफूलाई।
बुवा, किन आउनुभएको यहाँ? तपाईँलाई मैले नआउनु भनेको होइन, पिँढीमा बसेर लोकलाई हँसाउन आउनुभएको? अरे शिव, मैले त नसक्ने भएँ।
पख बुहारी, यता आऊ। यो घरसँग मेरो कहिल्यै नमेटिने कहानी जोडिएको छ। हामी चार भाइ थियौँ। बाल्यकालमै मेरो विवाह भयो। विवाह लगत्तै मेरो बा र आमा एक वर्षको अन्तरालमा बित्नुभयो। आमा बित्दा म सेनाको सैन्य तालिममा थिएँ। अहिलेको जस्तो यातायातको सुविधा थिएन। हिँडेर आउँ भने 13 दिन उतै बित्थ्यो। चोखो नितो गरेर उतै बसेँ। 14 दिन के बितेको थियो, घर आएन र क्रिया खर्च बेहोरेन भनेर दाजुभाइले तिम्री सासूलाई भिन्न गराइदिएछन्। एउटा थोत्रो कराई र छ्यातीको दोलाइमा वर्ष दिन बिताएकी थिए यो तलोमा तिम्री सासूले। यहाँ घर कहाँ थियो र? एउटा थोत्रो चित्राले मारेको गोठ थियो, गोठ। अहिले तिमीहरू एउटा काँडा बिजे पनि आफ्नो लोग्नेलाई मोबाइलबाट फोन गर्छौ। त्यतिखेर मोबाइल कहाँ पाउनु? मलाई केही नभनी तिम्री सासूले निकै दुःख गरेकी थिए यो थलोमा। उसकै लागि घर बनाएको थिएँ मैले, त्यही घरले थिच्यो उसलाई। मर्न पनि सकिनँ। हेलिकप्टरमा हालेर लगे उसलाई। अर्कालाई त भन्न सजिलो हुन्छ बुहारी, तिमीलाई पो लोग्नेले के गर्छ भन्ने आशा छ। मेरो त त्यही दिन सबै खुसी यही घरमा पुरिएको छ। तिमी यहाँ नआऊ भन्छौ नि बुहारी, यो थलोमा तिमी 10 मिनट बिताएर हेर के के याद आउँदो रहेछ, त्यतिखेर थाहा पाउँछौ, बुझ्यौ?
प्रकृतिले हामी माथि गर्नु घात गर्यो, हिमालको प्रकाश
यो थलोमा तिमी 10 मिनट बिताएर हेर के के याद आउँछ, त्यतिखेर थाहा पाउँछौ, त्यतिखेर थाहा पाउँछौ।
प्रकृतिले हामी माथि गर्नु घात गर्यो, हिमालको प्रकाश
यो थलोमा तिमी 10 मिनट बिताएर हेर के के याद आउँछ, त्यतिखेर थाहा पाउँछौ।
माटो गल्यो बाटो गल्यो मन गल्नुहुन्न, फेरि उस्तै बनाउने प्रण गल्नुहुन्न।
विपत्तिमा विश्वासको बास ढल्नुहुन्न, बास ढल्नुहुन्न, घर ढल्यो।
हो त, बिहा गरेर आएपछि यो घरलाई मैले पनि त स्याहारेकी छु नि। घर ढलेपछि उहाँसँगै सहर जाने रहरले मैले सबै पीडा बिर्सेछु। यहाँ मूल ढोका थियो, यहाँबाट म चुलो चौका गर्थेँ। बिहा लगत्तै यही खाँबामा बसेर म उहाँलाई सम्झिरहन्थेँ। यो आँगन जहाँ उहाँले छोरीलाई बोक्नुहुन्थ्यो, म मूल ढोकामा बसेर उहाँलाई हेरिरहन्थेँ। चाडबाडमा उहाँ घर नआउँदा यही आँगनमा बसेर उहाँको फोटो हेरेर छोरी रोइरहन्थे।
खै उहाँको फोटो? कटेरामा त छैन। यहाँ झुन्ड्याएको उहाँको फोटो खै? बुवा, ए बुवा, यहाँ झुन्ड्याएको उहाँको फोटो खै?
विपत्तिमा विश्वासको बास ढल्नुहुन्न, बास ढल्नुहुन्न।
बुहारी, तिमीलाई आफ्नो जिउँदो लोग्नेको एउटा फोटोको त यति माया लाग्दो रहेछ भने मैले त यो थलोमा सर्वस्व गुमाएको छु, तैपनि मलाई यहाँ आयो भनेर रिस गर्छौ होइन? यी मैले सम्हालेर राखेको छु मेरो छोराको फोटो।
प्रकृतिले हामीमाथि गर्नु घात गर्यो, हिमालको प्रकाश छोपी दिउँसै रात पर्यो। प्रकृतिले हामीमाथि गर्नु घात गर्यो, हिमालको प्रकाश छोपी दिउँसै रात पर्यो। माटो गल्यो बाटो गल्यो मन
मैले ससुरालाई भन्नै नहुने कुरा भनेकै हुँ।
फेरि उस्तै बनाउने।
कता कता एकछिन अघिसम्म यो घर ढलेकोमा म खुसी थिएँ, तर एक्कासी मलाई किन गाह्रो भइरहेछ? सायद मायाको परिभाषा मैले आज मेरो ससुराबाट सिकेँ। घर ढलेपछि श्रीमानसँगै गएर बस्ने धोकोले मेरो आँखामा पर्दा लागेको रहेछ। धिक्कार छ मलाई, धिक्कार छ।
बुवा, भोक लाग्यो होला तपाईँलाई, खाजा बनाइदिउँ?
पर्दैन पर्दैन, मलाई केही खान मन छैन।
लो मार्यो, घर खोइ त? पहिला पहिला यो ठाउँबाट एकचोटि घरलाई नहेरी अघि बढ्दैनथे। खोइ मेरो घर? यही ठाउँबाट कति टड्कारो देखिन्थ्यो मेरो घर। हरे शिव, झन् कति खुसी हुँदै आएको। घर नदेख्दा यो मन किन यति गह्रौँ भइरहेको छ? बिचरा कहाँ बसेका होलान् मेरो परिवार? यो बर्खे झरी कसरी काटे होलान्? बुवा
भाग्यमानी भएस्, ल बस, जमदार सुबदार भएस्। ए तेरोमा त सही असही भन्छन् क्यारे होइन?
अनि झोक्राएर बस्नु भएको छ बुवा, बिरामी हुनुहुन्छ कि क्या?
होइन होइन, मलाई केही भएको छैन। कहिलेकाहीँ तेरी आमाको यादले सताउँछ बाबु।
बुवा, आमाको यादले मलाई पो कहाँ छोडेको छ र? फौजी मान्छे कठोर हुनुपर्छ भनेर मलाई सिकाउनुहुन्थ्यो, अहिले आफै।
के गर्ने र, उमेर रहेछ छोरा, उमेर। उमेर ढल्कँदै गएपछि मन पनि कमलो हुँदो रहेछ।
भुइँचालो जाँदा तपाईँ, बुहारी अनि नातिनी कहाँ हुनुहुन्थ्यो त?
बुहारी घाँस काट्न गएकी थिए। सञ्चरबारको दिन गाउँमा खसी काटेका थिए। मासु नखाएको पनि धेरै दिन भएको थियो। नातिनी र म बलवीर कहाँ मासु लिन जाँदै थियौँ। तेरी आमा घरमा मसला प्याज लसुन ठिक पार्छु भन्दै थिए। जाँदा जाँदै हल्लाउन थालिहाल्यो। चैलेको डाँडामा पुग्दा ढुङ्गा र माटो खस्न थालिहाले। नातिनीलाई बचाउन मलाई हम्मे हम्मे पर्यो। जमिन हल्लिरहेकै थियो। नातिनीलाई लिएर दौडाउँदै म घरमा आइपुग्दा घर ढलिसकेको थियो बाबु।
घर ढल्यो भर ढल्यो आश ढल्नुहुन्न। घर ढल्यो भर ढल्यो आश ढल्नुहुन्न।